भदौ 23-24 गतेको अकल्पनीय र अपूर्णीय धनजनको क्षति अथवा त्यस प्रकारको ठुलो दुर्घटनापछि अथवा एउटा घटना र विद्रोहपछि पहिलो पटक काठमाडौँमा यस तहको सभामा उपस्थित भएका छौँ। हामी सबैलाई थाहा छ कि तपाईहरुलाई खालि स्मरण गराउन चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले लामो समयदेखि निरन्तर रूपमा भन्दै आयो, खास गरी नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन भनेको आजभन्दा झन्डै 4 वर्ष अगाडि देशका ठुला भनिएका सबै पार्टीको नेताहरूको उपस्थितिमा भन्यौँ कि देश ठिक बाटोमा गइराखेको छैन, देशको अवस्था ठिक छैन। देशको अवस्था ठिक छैन मात्र होइन, जनताले नेतालाई हेर्ने दृष्टिकोण पनि ठिक छैन र नेता भन्ने बित्तिकै जनतामा श्रद्धा होइन, एक प्रकारको घृणा छ। यसलाई हामीले सच्याउनुपर्छ, हामीले सुधार गरेर जानुपर्छ भनेर हामीले त्यहाँ भन्यौँ। तर नेताहरूलाई त्यो कुरा तितो लाग्यो, त्यही प्रतिक्रिया व्यक्त गर्नुभयो। त्यसपछि पनि हामीले निरन्तर रूपमा भनिराख्यौँ, तपाईहरूले यो गणतन्त्र, यो धर्मनिरपेक्षता, यो सङ्घीयता भन्ने चिज सुविचारको साथै ल्याउनु भएको होला, राम्रै सोचेर ल्याउनु भएको थियो होला, राम्रै हुन्छ भनेर ल्याउनु भएको थियो होला, तर हाम्रो अभ्यासको यतिका वर्षले के प्रमाणित गर्यो भने यो ठिक रहेनछ। राष्ट्रिय एकताको दृष्टिकोणले, सुशासनको दृष्टिकोणले, रोजगारीका दृष्टिकोणले अथवा समग्र दृष्टिकोणले यो ठिक रहेनछ भन्ने कुरा प्रमाणित भयो र तपाईहरूको मनमा पनि यो स्वीकारोक्ति छ। अब यसलाई बाहिर निकाल्नुहोस्, नयाँ समझदारी गरौँ। राजा र राजनैतिक दलहरूका बीचमा नयाँ समझदारी गरेर अगाडि जाउँ र देशलाई दुर्घटनाबाट जोगाउँ भनेर भन्यौँ। तर राजनैतिक दलहरूले हाँसो ठट्टामा उडाए र हामीले फेरि भन्यौँ, तपाईहरू जे सोचिराख्नु भएको छ देशको स्थिति त्यो होइन, तपाईहरू सच्चिनुहुन्न, सुध्रिनुहुन्न भने भाग्नुपर्ने दिन आउन सक्छ है भनेर हामीले भनेको थियौँ। त्यसलाई त झन् हाँसिक मजाकमा उडाइयो। हामीले कसैलाई रिस गरेर भनेका थिएनौँ। र म त अझ व्यक्तिगत रूपमा के भन्छु, नेपाली राजनीतिमा अहिले भएको राजनीतिक पार्टीको नेताहरूमा सबभन्दा बेसी जनतासँग प्रत्यक्ष साक्षात्कार गर्ने मान्छे हुँ, सबै तहका मानिसहरूसँग भेटघाट गर्ने र सम्पर्क भएको मान्छे हुँ। भलै हाम्रो पार्टी देशको सबभन्दा ठुलो पार्टी हुन सकेन होला, दोस्रो पार्टी हुन सकेन होला, तर जनताको बीचमा सबै वर्ग तहका मान्छेसँग राम्रोसँग जोडिएर बसेको मान्छे हुँ। र फेरि मैले भने, देश तपाईँले सोचेको जस्तो अवस्था छैन है, भाग्नुपर्छ है, भाग्नुपर्छ, भाग्न तयार हुनुहोस् त्यसो भए त भनेर भनेको। हामी बुढाहरू कहाँ भाग्न सक्छौँ, तिमीहरू बरु अलिक कुद्न सक्छौ होला, तिमीहरू नै भाग्न तयार हुनु। यत्रो थोत्रो संस्थाको कुरा गरेर, यत्रो थोत्रो संस्था देखाएर हामीलाई भाग भन्ने भनेर फेरि प्रतिवाद गर्नुभयो। कहीँ चेत खुल्छ कि भनेर मैले भने, अब भाग्न सकिँदैन भने र यही कुरामा अडिराख्ने भए हेलिकप्टर प्रयोग गर्नुपर्ने दिन आउँछ, हेलिकप्टरको सुविधासम्म तपाईहरुले पाउनुहुन्छ भनेर मैले कुनै नेताप्रति अपमानका साथ यो कुरा प्रयोग गरिराखेको छैन, तर आखिर देशमा त्यही अवस्था आयो। र आज पनि म भन्छु, जनताको त्यो आक्रोश केवल त्यस बेलाको प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएर सुशीला कार्कीलाई सडकबाट टिपेर राख्नको लागि, बालुवाटारमा राख्नको लागि, सिंहदरबार राख्नको लागि मात्रै भएको थिएन। शान्ति स्थायित्वको सुनिश्चितता गर्ने र देशभित्रै हाम्रा युवाहरूले गरी खाने वातावरण निर्माण गर्नको लागि थियो, अथवा आमूल परिवर्तनका लागि त्यो विध्वंस भएको थियो। एउटा नेपालीको हातले आफ्नै संसद भवन जलाउने, आफ्नै अदालतहरू तोडफोड गर्ने सम्मको त्यो आक्रोश एउटा मान्छेलाई सत्तामा बसाउन र एउटा मान्छेलाई सत्ताबाट निकाल्नको लागिसम्म मात्रै भएको थिएन भन्ने कुरा फेरि पनि सबैले बुझ्नुपर्छ। र कसैले जनताको यो आक्रोश सिद्धियो र अब चुनाव गर्ने र मुलुकलाई अगाडि लैजाने भन्ने सोचेको छ भने त्यो भ्रम हुन्छ। र हामी राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा जिम्मेवार राजनीतिक पार्टी हुनको नाताले यो सरकार बन्ने प्रक्रियाकै बेला हामीले प्रतिक्रिया व्यक्त गरेका छौँ, हामीले हाम्रो सुझाव भनेका छौँ। यो विद्रोह, यो आन्दोलन एउटा मान्छे फेर्ने र 84 को चुनाव 82 मा गर्ने एउटा मध्यावधि चुनावको लागि भएको होइन। यो सरकार बन्ने सँगसँगै केही कुराहरू सुनिश्चित गरेर मात्रै जानुपर्छ। निर्वाचन प्रणालीको बारेमा, राज्य संरचनाको बारेमा, शासकीय प्रणालीको बारेमा, यो देशको संवैधानिक अङ्गहरूमा नियुक्ति प्रणालीको बारेमा टुङ्गो लगाएर मात्रै अगाडि जानुपर्छ। जेनजी आन्दोलनको मागलाई सम्बोधन गरेर मात्रै निर्वाचनमा जानुपर्छ भनेर हामीले भन्यौँ। तर दुई दिन नबित्दै प्रतिगमन भयो, फेरि उही व्यवस्था, व्यक्ति परिवर्तन अनि उही प्रणाली अन्तर्गतको निर्वाचन। म फेरि पनि भन्छु, यो समस्याको समाधान होइन। फागुन 21 गते अथवा यही व्यवस्था अन्तर्गत निर्वाचन गर्नु भनेको समस्यालाई अलिकति परतिर धकेल्ने मात्रै कुरा हो। यो समस्याको समाधान होइन। योभन्दा ठुलो ध्वंस देशले बिहोर्नु पर्ने हुन सक्छ। आज हामीले आवरणमा देखिएका मुद्दा र आवरणमा देखिएका समस्याका कुरा मात्र होइन, आज हामी जनताले, आम जनताले महसुस गर्ने गरी देशको राज्य शक्तिको अवस्था के छ र हामीले बारम्बार भन्दै आएका थियौँ कि नेपालको निर्णायकत्व नेपाली जनताको हातमा हुनुपर्दछ। नेपाल भू राजनीतिको चक्रव्यूहमा फस्ने खतरा छ। त्यो निर्णायकत्व हाम्रो हातमा राख्नको लागि यो देशमा राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो राजनीतिक शक्ति अगाडि आउनुपर्दछ, उसलाई मजबुत बनाउनु पर्दछ र उसको एजेन्डालाई स्थापित गर्नुपर्छ भनेर हामीले भन्दै आएका थियौँ। अहिले थाहा भयो, अहिले प्रमाणित भयो कि भू राजनीतिको चक्रव्यूहमा देश कुन ढङ्गले फसेको रहेछ। अहिले नेपाल भू राजनीतिको गम्भीर चक्रव्यूहमा फसेको छ। कारणले यो सबैबाट देशलाई निकास दिनको लागि, देशलाई भू राजनीतिको चक्रव्यूहबाट निकालेर शान्ति स्थिरता कायम गरेर देशलाई अगाडि बढाउनको लागि चुनावभन्दा अगाडि नै राजा, राजनैतिक दल र अब अहिले आन्दोलनले स्थापित गरेको शक्ति जेनजी, यो पुस्ताको बीच नयाँ समझदारी कायम गरेर मात्रै अगाडि जानुपर्दछ।
राजा भनेको राष्ट्रिय एकताको प्रतीक हो, राजनीतिक दल भनेको लोकतन्त्र प्रजातन्त्रसँग सम्बद्ध र जेनजी पुस्ता भनेको हाम्रो भविष्य। यो तिनटाको समझदारीबाट देशलाई निकास दिनुपर्छ। त्यसैले म वर्तमान प्रधानमन्त्रीलाई यहीँबाट आग्रह गर्न चाहन्छु, तपाईँ यत्रो ठुलो रक्तपातपछि प्रधानमन्त्री बन्नु भएको छ। तपाईँ यो मध्यावधि चुनाव गर्नको लागि मात्रै प्रधानमन्त्री बन्नुभएको होइन, तपाईँको काँधमा ऐतिहासिक जिम्मेवारी पनि छ। त्यसकारण राजा, राजनैतिक दल र जेनजी पुस्ताको एउटा सर्वपक्षीय सम्मेलनको आयोजना गर्नुहोस् र देशलाई निकास दिने कामको नेतृत्व गर्नुहोस् भन्ने आग्रह गर्दछु। म राजनैतिक दलहरूलाई पनि आग्रह गर्न चाहन्छु, देशले अब योभन्दा ठुलो द्वन्द्व बिहोर्न सक्दैन, योभन्दा ठुलो क्षति बिहोर्ने तागत राख्दैन। त्यसकारण अब सबै प्रकारका आग्रह, पूर्वाग्रह र अहङ्कार त्यागेर सम्झौताको लागि तयारी हुनुहोस्। ठुला केही राजनीतिक दलका नेताहरूले मुख खोल्न थाल्नु भएको छ, उहाँहरू सबैलाई पनि भन्छु, तपाईँहरूको पार्टीमा औपचारिक रूपमा निर्णय गर्नुहोस्। अब नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था कायम गरेर जाउँ। देशलाई शान्ति, स्थिरता र विकासको बाटोमा अगाडि बढाउने हो भने कुनै दूतावासले बनाउने प्रधानमन्त्री होइन, जनताले आफै भोट दिएर बनाउने प्रधानमन्त्री र राजा रहने व्यवस्थामा जानै पर्छ यो देश। र त्यो अहिले मुलुकको एकमात्र निकास हो। त्यसकारण म भन्न चाहन्छु, एउटा सर्वपक्षीय सम्मेलन होस् जहाँ अहिलेका नमिलेका सबै विषयहरू मिलाउँ। हामीले कसैले हार्ने कसैले जित्ने होइन, सिङ्गो देशले जित्ने एउटा मौलिक व्यवस्था निर्माणको प्रस्ताव गरेका छौँ। त्यहाँ कोही पाखा पर्ने होइन। अहिलेसम्मको आन्दोलन, अहिलेसम्मको परिवर्तनमा निषेध गरियो, एक पक्ष न एक पक्ष जहिले निषेध भयो, तर यो परिवर्तन कसैलाई निषेध गर्ने होइन, सबैलाई सँगै लिएर जाने र अरू कैयौँ वर्ष नेपाली जनताले विद्रोह गर्न नपर्ने, आन्दोलन गर्नु नपर्ने स्थिति निर्माण गर्नुपर्नेछ। र त्यसका लागि म फेरि पनि प्रधानमन्त्रीलाई नेतृत्व गर्नको लागि, प्रधानमन्त्रीलाई अगुवाई गर्नको लागि म हार्दिक आग्रह गर्दछु। देश यो भ्रष्ट व्यवस्थाले कसरी कैद गरेर राखेको छ, जनतालाई कसरी बन्धक बनाएर राखेको छ भन्ने कुराको फेरिस्तहरू बिस्तारै देखिँदै गएका छन्। त्यसकारण यो सबैबाट मुक्त गर्नको लागि पनि अब मुलुकमा परिवर्तन अपरिहार्य छ। म फेरि पनि भन्छु, सहमतिमा भएन भने फेरि अर्को विद्रोह बिहोर्न तयार हुनुपर्छ। त्यो त हुन्छ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको राजेन्द्र लिङ्देनको धम्की होइन, सुझाव हो। र मैले अस्ति अस्ति भने जस्तै फेरि यो सुझाव हो, योभन्दा ठुलो हुन्छ दुर्घटना। त्यसकारण हामी चुनावमा हतार नगरौँ। सुशीला कार्की अरू 2-4 महिना प्रधानमन्त्री हुनुहोस्, समय लाग्छ भने हाम्रो केही आपत्ति छैन, केही बात छैन, तपाईँ अलिक परसम्म प्रधानमन्त्री हुनुहोस्, तर यो सबै समस्याको निदान गरेर मात्रै जानुहोस्। आज हाम्रो मतदाता सङ्ख्याको 1/3 भन्दा बेसी वैदेशिक रोजगारीमा छ युवाहरू, जो 18 वर्ष उमेर पुरा गरेको भनेको सबै बालिकहरू त्यहाँ छन्। तिनीहरूको भोट पनि बिग्रिँदैन, छाप हान्दा पनि बिग्रिँदैन, तिनीहरू 2-4 लिटर पेट्रोलमा बिक्री पनि हुँदैनन्, 2-4 प्लेट मासुमा पनि बिक्री हुँदैनन् र 2-4 हजारमा बिक्री पनि हुँदैनन्। देश दुनियाँ तिनले देखेका छन्। ती मान्छेले भोट हाल्न नपाउने अनि कस्तो चुनाव हुन्छ त? 1/3 मतदातालाई, बुजुर्ग मतदातालाई देश बाहिर राखेर गरिएको चुनाव कस्तो चुनाव हुन्छ?
त्यसकारण उनीहरूलाई भोट दिने सुनिश्चितता गर्नुहोस्। पहिले उनीहरूले भोट दिन पाउने सुनिश्चितता गर्नुहोस्। अहिले संसारमा अनेक प्रविधि आएको छ। मोबाइलबाट पैसा पठाउन मिल्छ, भोट पठाउन मिल्दैन। संसारमा यसको प्र्याक्टिस भइसक्यो। ऐन कानुनले मिल्दैन भने अहिले त सर्वोपरि हुनुहुन्छ तपाईँ, संसद पनि तपाईँ हो, हैन, व्यवस्थापिका कार्यपालिका तपाईँ नै हो। अध्यादेश ल्याउनुहोस् र यो सुनिश्चितता गर्नुहोस्। विदेशमा रहेका युवाहरूले भोट दिन पाउने कुराको सुनिश्चितता गर्नुहोस्। त्यति मात्र होइन, अन्तर जिल्ला मतदानको पनि सुनिश्चितता गर्नुहोस्। झापाको मान्छे काठमाडौँमा छ, यहाँ सानो पेसा व्यवसाय गरेर महिनामा 10-15 हजार जोगाएर झापामा आफ्नो परिवारको नुन तेल चलाइराखेको छ। एक भोट दिन जान उसको 30,000 खर्च हुन्छ। अब भोट दिन जाउँ कि यहीँ बसौँ? धेरै मान्छे जाँदै जाँदैन। उसलाई यहीँबाट भोट दिन पाउने व्यवस्था मिलाउनुहोस्। संसारमा यो प्र्याक्टिसहरू छ। अन्तर जिल्ला भोटिङको पनि सुनिश्चितता गर्नुहोस्। यो सबै चिजहरू मिलाएर मात्रै चुनावमा अगाडि जाउँ, देशलाई निकास दिने गरी आउने चुनाव गरौँ। यो एउटा प्रक्रिया पुरा गर्ने समस्यालाई अलिक पर टाल्ने हिसाबले, ठेल्ने हिसाबले मात्रै यो कामलाई अगाडि नबढाउँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। तर पूर्णत भ्रष्टाचारको अन्त्य हुँदैन। त्यसकारण जेनजी पुस्तालाई मेरो आग्रह छ, हामीले लडिराखेको लडाइँ भनेको तपाईँको लागि हो, तपाईँको भविष्यका लागि हो। तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दामा साथ दिनुभयो, राष्ट्रिय प्रजातन्त्र पार्टीको अभियानमा सहयोग गर्नुभयो भने यो देश बन्न सक्छ, यो देश बनाउन सकिन्छ। अहिले जसरी हाम्रा भाइ बहिनीहरू युवा पुस्ता पढ्नका लागि, रोजगारीका लागि विदेश गइराखेका छन्, उपचारका लागि हाम्रा बाबाआमाहरू विदेश गइराखेका छन्, भोलि नेपाललाई संसारको उपचारको, स्वास्थ्य उपचारको गन्तव्य बनाउन सकिन्छ। भोलि नेपाललाई शैक्षिक हब बनाउन सकिन्छ, यहीँ पढ्न आउने, सस्तोमा पढ्न पाइने ठाउँ बनाउन सकिन्छ। नेपाल संसारका मानिसहरूको गन्तव्य मुलुक बनाउन सकिन्छ। त्यसकारण आफ्नो जीवनकालमै यो देश बनेको देख्न चाहने हो भने, यो देश बनेको हेरेर मर्ने हो भने एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दामा साथ दिन म हार्दिक आग्रह।